दक्षिणी फिलिपिन्सको बासिलान प्रान्तमा डुंगा डुब्दा मृत्यु हुनेको संख्या 52 पुगेको छ भने 27 जना अझै बेपत्ता छन्। फिलिपिन्स कोस्ट गार्ड पीसीजीका अनुसार एमभी त्रिसा कोटिन्टिन नामक डुंगामा कुल 372 जना सवार थिए। डुंगा दुर्घटनापछि 2 सातासम्म गरिएको अनुसन्धान र विभिन्न निकायसँगको तथ्य प्रमाणीकरणपछि अत्यावधिक विवरण सार्वजनिक गरिएको हो। प्रारम्भिक अनुसन्धानका आधारमा जीवित उद्धार गरिएका व्यक्तिको संख्या 293 पुगेको जनाइएको छ। पूर्ण पहिचान तथा प्रमाणीकरण प्रक्रियापछि सूचीमा रहेका यात्रु र अघोषित चालक दलका सदस्य समेत समावेश गर्दै तथ्याङ्क परिमार्जन गरिएको पीसीजीले स्पष्ट पारेको छ। उद्धार टोलीले बेपत्ता व्यक्तिको खोजी कार्य जारी राखेको जनाएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्।